मेरो म्यासेज चाहिँ एकदमै धेरै आउँछ फेसबुकमा। म एकदमै फेसबुक एडिक्टेड मान्छे हो।
हजुर हजुर।
यत्रो सानो फिल्म इन्डस्ट्री छ हाम्रो नेपालमा, तर पनि यहाँ खुट्टा तानातान, एक अर्काको कुरा काट्ने कोही होइन, आफ्नै फिल्म इन्डस्ट्रीकै मान्छेहरू। अस्ति भदौ 1 गते रिलिज भयो, जेसम्म म एकचोटि पनि मलाई बोलाउनु भएन।
ब्लू डायमन्ड सोसाइटीले चाहिँ एउटा छुट्टै थर्ड जेन्डरहरूको लागि चाहिँ स्कुल खोल्न सकेका छैन भन्नुभयो होइन?
होइन, स्कुल मात्र होइन, सबै चिज फेसिलिटी त दिनु पऱ्यो नि त ब्लू डायमन्ड सोसाइटीले।
हजुर
एउटै उमेर त हुँदैन नि कसैको पनि।
हजुर हजुर
भोलि पर्सि तिनीहरूलाई कसले हेर्छ त? खै त एउटा आश्रम खोलिदिएको, खै त एउटा होम सेल्टर खोलिदिएको त तिनीहरूलाई।
हजुर
यही नै हो त, त्यो फ्रस्ट्रेसन गरेर बिताउँछ त सबैजनाले। होस्टेलमा चाहिँ धेरै हेरेसमेन्ट भयो मेरो एकदमै।
हजुर
केटाहरू त त्यही त पारा हो नि त होस्टेलमा।
हजुर
के रहेछ भनेर अब तावेल छिन्न आउने, अब हुन्छ नि के गर्ने, अब लाइक हुन्छ नि। अनि म त मर्छु नै भनेर पनि म I attempted to suicide हुन्छ नि।
हजुर
अब टिचर जुन हस्टेल वार्डेन उहाँ चाहिँ उहाँले बुझ्नुभयो अनि पछि चाहिँ मलाई सिफ्ट गरिदिनु भयो।
हजुर हजुर हजुर
आफ्नो प्रोफेसनमा उहाँहरू हुनुहुन्छ होइन, अब के गर्नु त, यो पनि त प्रोफेसनै भनौँ।
हजुर हजुर। अनुपमजी, स्वागत छ यहाँलाई नेपाल आजमा।
Thank you, thank you so much.
एकदमै पछिल्लो समयमा हट्टी नट्टी नामले चर्चित हुनुहुन्छ होइन? यति बेला म पनि यहाँलाई हट्टी नट्टी भनेर नै सम्बोधन गर्न चाहन्छु।
हजुर,
रिसेन्टली हट्टी नट्टीजीको दिनचर्या अथवा लाइफ चाहिँ कसरी चलिरहेछ?
अहिले चाहिँ मेरो के अरे अब दुई तिनवटा प्रोजेक्टहरू आउँदैछ। एउटा त हटी नटी सो भन्ने चाहिँ अब सुत इन्टरटेनमेन्टबाट गर्दैछु मैले।
हजुर
त्यो चाहिँ अब अस्ति मात्र फोटोसुट भयो।
हजुर
अनि अब ट्रेलरको लागि अब एकदमै हामीले खोजिरहेको छु कहाँ गरौँ, कस्तो खालको ट्रेलर, एउटा डेमो जस्तै हटी नटी भन्ने बित्तिकै अब कसरी प्रेजेन्ट गरौँ आफैलाई भन्ने त्यो टक सो हो एउटा, त्यसैमा हामी लागिरहेको छौँ टिमहरू। अनि अर्को चाहिँ कमलिकाले फिल्म अब यो छिटै अब यो यसको अब मुहुर्त निकालेर अब छिटै उ गर्छौँ हामी।
हजुर
यो फिल्म पनि, यो फिल्म त it's my dream project हुन्छ नि, मलाई एकदमै गर्ने इच्छा भएको फिल्म हो यो।
हजुर हजुर।
यसमा चाहिँ हटी नटीलाई चाहिँ I think अरू फिल्मभन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर।
डिफ्रेन्ट क्यारेक्टरमा चाहिँ देख्न सकिन्छ होइन?
अनि
जस्तो यहाँले 3-4वटा मुभी गरिसक्नु भएको छ होइन, अलिकति त्यो मुभीभन्दा चाहिँ डिफ्रेन्ट क्यारेक्टर छ भन्नुभयो, कस्तो किसिमको छ अलिकति भन्न मिल्छ?
हजुर, खास गरी यो मुभी चाहिँ मलाई म जब यो गोपीकृष्ण यो फिल्म जाँदा, टिभी फिल्ममा जाँदा बेला त्यहाँ एकजना दुई तिनजना प्रड्युसर डाइरेक्टरहरू बसिरहेको रहेछ। मलाई देख्ने बित्तिकै उहाँले सम्झिनु भएछ। अब म त यस्तो अग्लो ज्याङ्गो देखेर होइन, अनि उहाँ त तर्सिनु भएछ मलाई देखेर।
हजुर
अनि उहाँले चाहिँ मलाई के अरे फिल्म खेल्ने हो भनेर अफर गरेर, अनि हुन्छ कस्तो खालको फिल्म भने होइन।
हजुर
अनि मैले स्क्रिप्ट सुनाउनु पहिला, अनि बसेर कुरा गरौँ न त भनेर मैले बसेर कुरा गरेँ। अनि त्यो रोल चाहिँ एउटा ग्याङ्स्टर टाइपको थियो। अनि मलाई चाहिँ अब एउटा चाहिँ दिपक मनाङे र घैँटे दाईको लाइक विषयकै एउटा त्यो स्टोरी छ होइन।
हजुर
अब स्टोरी त म सबै भन्न सक्दिनँ होइन, त्यही एउटा दुईवटा ग्याङ्स्टरको त्यो उहरूमा।
हजुर
अनि उहाँले चाहिँ मलाई दिपक मनाङेको रोल दिएको थियो। अनि म त यस्तो सोचेँ, ला दिपक मनाङे म देख्छु त दिपक मनाङे जस्तै भनेर मैले I was very shocked.
हजुर
अनि म चाहिँ सक्दिनँ, बरु यदि चेन्ज गर्न सक्नुहुन्छ भने बरु किन तपाईँहरूले अलिकति डिफ्रेन्ट गर्नु पर्यो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति न्यू टेस्ट प्रिफरेन्सहरू चाहिरहेको छ नेपाली पब्लिकहरूलाई, त्यही भएर पनि यस्तो गर्दा कस्तो हुन्छ त भनेर मैले भनेँ। अनि म चाहिँ यसमा चाहिँ भ्याम्प हुन्छ नि, महारानी भनेर ऊ देख्न सक्नुहुन्छ। छिटै अब यसको सुटिङ छिटै हुन्छ र I'm very excited.
हजुर
अनि त्यही हो, अलिकति मात्र भन्छु, सबै मुभी त भन्यो भने त मजै आउँदैन।
हजुर। हट्टी नट्टीजीलाई चाहिँ महारानीको क्यारेक्टरमा देख्न पाइन्छ होइन? पक्कै पनि कस्तो लाग्छ अहिले सोद्धाखेरि हट्टी नट्टीलाई चाहिँ अरू मुभीहरूमा देख्दाखेरि अलिक डिफ्रेन्ट खालको होइन, भनिन्छ नि थर्ड जेन्डरको क्यारेक्टर नै दिएको हुन्छ होइन प्रायः। अब महारानीको रूपमा आउँदै हुनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ जस्तो लाग्छ दर्शकहरूले?
अफकोर्स यो चाहिँ अब यस्तो छ कि होइन, हटी नटीले इन्टरटेनमेन्टमा मात्र धेरै लागेको छ नि त सबै फिल्ममा, जस्तै इन्टरटेनमेन्ट बेस, तर यो फिल्ममा चाहिँ मेरो एकदमै लाइक हुन्छ च्यालेन्जिङ हो यो फिल्म चाहिँ मेरो लागि, किनकि एउटा भ्याम्प हुनु भनेको it's a very new test for me.
हजुर हजुर
अब मैले कसरी म अहिले जिउ पनि घटाइरहेको छु त्यसैको लागि, पहिला कति मोटो पनि थिएँ, अहिले म जिउ घटाइरहेको छु टु, अब किनकि यसमा चाहिँ तपाईँले एकदम भिन्दै रूप देख्न सक्नुहुन्छ तपाईँलाई हटी नटीलाई होइन।
हजुर हजुर।
यसपालि चाहिँ हटी नटी चाहिँ पुरै अब भ्याम्प भएर अब के हुने होला सब,
के हुने होला त्यो होइन, हेर्न नै बाँकी छ।
अब त्यो प्रश्न उठ्ने छ सबैजनालाई।
हजुर
हटी नटी पहिला यस्तो हटी नटी थियो, अब चाहिँ भ्याम्प हुँदा बेला कस्तो हुने होला, महारानी नामै महारानी है, अब महारानी भएपछि कस्तो त गेटअप होला, त्यो त अफकोर्स मान्छेहरूलाई देख्छ, अब चर्चा त हुन्छ नि, हेर्नै पर्छ हटी नटीलाई भन्ने त्यो चाहिँ एउटा हुन्छ नि क्रेज हुन्छ भनेको।
हजुर। महारानी छ होइन? हजुर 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 हजुर। म अलिकति सुरुको दिनहरूमा जान चाहेँ होइन, जस्तो यहाँलाई सुरुमा चाहिँ यो चलचित्र गर्ने अवसर चाहिँ कसरी मिलेको थियो?
हजुर, म ठ्याक्कै दिल्लीबाट आउने बित्तिकै के अरे मलाई अनुराग सिंह कुँवर, उहाँ फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ, उहाँले चाहिँ मलाई प्रिफर गरिदिनु भयो रहेछ, उहाँले देख्नु भएछ।
हजुर हजुर
अनि मेरो दाई पनि हो, म माइती भन्छु, मेरो माइती हो उहाँ।
हजुर
अनि उहाँले चाहिँ सुस्मिता दिदी जुन हाम्रो अनमोल केसीजीको मम्मी, उहाँले चाहिँ मलाई फोन गर्नुभयो, फिल्ममा कतिको इन्ट्रेस्ट छ, रुचि छ भने एकचोटि अडिसन गर्न आउनु न भन्नुभयो नि।
हजुर मम्मी।
मलाई देख्ने बित्तिकै अब डाइरेक्टर हो मेरो, अब लगाई खुवाई अब पुरै ऊ देख्नुभयो उहाँले। I think उहाँ चाहिँ Hauty Naughty will be the perfect. अनि मैले भनेँ कि मेरो नाम चाहिँ हटी नटी हो भनेर मैले भनेँ।
हजुर
फिल्ममा पनि हटी नटी नै राखेको छ मेरो, म जब इन्टर हुने बित्तिकै हटी नटी नै।
हजुर हजुर
अनि उहाँहरूले त्यो स्क्रिप्ट छ नि चेन्ज गर्नुभयो, हटी नटीलाई चाहिँ यसरी उ गरौँ भनेर।
हजुर
अनि त्यसपछि अनि खेलेँ मैले, खेलौँ न त, why not होइन, एउटा फिल्म खेल्दा के होला त, let's take a experience of life.
हजुर
सबै चिज एक्सपिरियन्सबाट त लाइक हामीले गेन गर्ने हो नि त सबै चिज होइन।
हजुर हजुर
त्यही भएर ओके फाइन भनेर मैले चाहिँ खेलेँ होइन।
हजुर
अनि एकदम रमाइलो भयो, आकाशसँग सेयर गरेँ मैले होइन।
हजुर
आकाशसँग मेरो रोमान्टिक सिन पनि गरौँ भन्दा बेला भएन होइन।
हजुर हजुर
अनि त्यही भएर यो फिल्म चाहिँ म त तिम्रै हो फिल्म चाहिँ गरेँ। अनि त्यसपछि फेरि अर्को प्रोजेक्ट फेरि आयो तिमीसँग, फेरि अनि कोसँग भन्दा बेला आकाशसँगै।
हजुर हजुर हजुर
ओ सेट म अब फेरि आकाशसँगै आउला कि हुन सक्ला।
हजुर। कस्तो यो हट्टी नट्टी चाहिँ एकदमै अरूले पनि रुचाइदिनु भएको छ होइन, दर्शकहरूले यहाँको यही नामले चिन्नु भएको छ। यो नेमको क्रिएसन चाहिँ कसरी भएको थियो? यहाँले आफै गर्नुभएको थियो अथवा समन स्पेसल?
म एकदमै सोचेँ होइन, सबैजनाले अब आफ्नो नाम राखिरहेको छ होइन, why not म पनि अलि डिफ्रेन्ट नाम राखौँ, के राखौँ त, म कस्तो खालको छु त मान्छे भने।
हजुर हजुर
अनि I think हटी नटी, हटी पनि मैले छ नि HOTTY भनेर राखिनँ, मैले HAUTY राखेँ होइन।
हजुर हजुर हजुर
नटी पनि NAUGSTY राखेँ मैले होइन।
हजुर हजुर।
नटी NAUTY के हो नटी, हटी नटी भन्ने बित्तिकै हट एन्ड भेरी नटी।
यसको मिनिङ के हुन्छ? Not. हजुर
त्यही भएर अनि मैले यो नाम चाहिँ मैले राखेँ। पछि सबैजनाले मेरो नाम भन्दा पनि हटी नटीलाई मन परायो।
हजुर
अनि त्यही भएर अनि यत्तिकै I discover this name.
हजुर। यहाँले जस्तो आफ्नो क्यारेक्टर आफूलाई हेरेर नै मेरो नेम क्रिएसन गरेँ भन्नुभयो, आफूमा हट त यहाँको लुक्स नै छ होइन, त्यो नट्टी कुरा चाहिँ आफूमा के भेट्नुभयो र नट्टी राख्नुभयो?
खै सबैजना प्राय मान्छेहरूले चाहिँ नटी पनि छौ तिमी होइन।
हजुर
अब मेरो जुन पहिलाको बोयफ्रेन्ड जुन मैले मेरो थियो होइन, उहाँले चाहिँ मलाई जहिले पनि नटी नटी भनेर बोलाउँथ्यो होइन।
हजुर हजुर
अनि मैले why भने because you are very naughty in a bed भन्थ्यो।
हजुर हजुर हजुर
अनि रियली भनेर भन्नु, I was like हुन्छ नि नटी इन बेड भन्थेँ।
हजुर हजुर।
अनि त्यही भएर अनि मैले हटी नटी राखेको।
यहाँले बोयफ्रेन्डको कुरा निकालिहाल्नुभयो होइन, मैले पछि पछि जोड्छु भनेर सोचिरहेको थिएँ। यतिखेर म जो हुन्छ नि तेस्रो लिङ्गीहरू जो यो तपाईँहरूमा चाहिँ यो लभ एफेयरको कुराहरू चाहिँ कस्तो हुन्छ, रिलेसनहरू अलिकति भनिदिनु न।
अब अरूको विषयमा चाहिँ मलाई थाहा छैन होइन। फर्स्ट अफ अल रिलेसन भनेको चाहिँ, लभ रिलेसन भनेको दुई आत्माको होइन अन्डरस्ट्यान्डिङ होइन, म्युचुअल अन्डरस्ट्यान्डिङ, प्राइभेट सेयरिङ हुनुपर्छ होइन।
हजुर
एकदमै लाइक हुन्छ नि, उसले मलाई बुझ्नु पर्यो र मैले उसलाई बुझ्नु पर्यो।
हजुर
त्यो चिज भएन भने लभ रिलेसन कहिले पनि सक्सेसफुल हुँदैन। त्यही भएर पनि मेरो love relation if I have to say होइन, तेस्रो लिङ्गीहरूको लभ रिलेसन चाहिँ के छ भन्नाले अब क्षणिकको लागि छ होइन, कोही कोहीहरू सिरियसनेस पनि हुन्छ कोही कोही, तर हामीलाई बुझ्ने भनेको स्ट्रेट मान्छेले कहिले पनि बुझ्दैन, स्ट्रेट जो हुन्छ नि।
हजुर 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 हजुर
तर सबै केटा मान्छेहरूले भन्छ होइन हामी स्ट्रेट हो, we are straight, तर कोही पनि कति पर्सेन्ट होइन केटीकोमा पनि कति पर्सेन्ट केटाको हार्मोन्स लुकेको हुन्छ र केटाहरूकोमा पनि कति पर्सेन्ट चाहिँ थोरै, कति लाइक I think 5-10 होइन पर्सेन्ट हार्मोन्स, फिमेल हार्मोन्स हुन्छ।
हजुर हजुर
सो तिनीहरू किन एट्र्याक्टेड हुन्छ भन्ने त्यो प्रश्न उठ्छ नि त, किनकि तिनीहरूकोमा हार्मोन्स हुन्छ भनेको केटीको हार्मोन्स।
हजुर हजुर
अनि त्यही भएर हामीलाई बुझ्ने भनेको गेले गेले नै बुझ्छ जस्तो हुन्छ नि, गेले गेले, लेस्बियनले लेस्बियनलाई, त्यही भएर त्यो चाहिँ सक्सेसफुल हुन्छ।
हजुर हजुर हजुर
तर यहाँको कन्टेक्स्ट चाहिँ जुन नेपालको कन्टेक्स्टमा चाहिँ रिलेसनसिप भनेको जस्तो एउटा बेड रिलेसनसिप जस्तै भइरहेको छ यहाँ।
हजुर
त्यही भएर चाहिँ लभ रिलेसन चाहिँ अलिकति यहाँ खै मैले त अब देखिरहेको छु कसैको सक्सेसफुलै छैन, मेरो पनि भएन सक्सेसफुल होइन, किनकि मेरो त 5 वर्षको रिलेसनसिप, 5 वर्षको रिलेसन, तर मेरो के कारणले भयो भन्नाले त्यो बेला समाज अलिकति उठेन, पच्दैन थियो।
हजुर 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 5 वर्षको रिलेसन। हजुर। कस्तो तपाईँको बोयफ्रेन्ड पनि थर्ड जेन्डर नै हुनुहुन्थ्यो अथवा नर्मल मान्छे?
होइन, ऊ नर्मल, लाइक नर्मल भन्नाले he's a gay, to say straightly he's a gay, तर ऊ चाहिँ बाहिरको थियो भनेको, बाहिरको र मभन्दा अलिकति एजेड पनि थियो र उहाँले मलाई एकदमै बुझ्ने मान्छे, एकदमै lovely person in my life, म अहिले पनि भुल्न सक्दिनँ उहाँलाई होइन।
हजुर। बाहिरको। हजुर हजुर हजुर
एकदमै लभिङ, केयरिङ अनि भेरी लाइक होइन, मलाई उहाँको कुरा सुन्ने बित्तिकै I feel so like emotions हुन्छ नि, अनि एकदमै लभिङ केयरिङ गर्ने पाएको थिएँ।
हजुर
तर मेरो समाज, मेरो फ्यामिलीले गर्दा चाहिँ हुन्छ नि त्यो बेला एक्सेप्ट थिएन होइन, त्यो बेला त्यो सिचुएसनमा।
हजुर हजुर। कति वर्ष अगाडिको कुरा हो? तपाईँ चाहिँ कति वर्षमा हुनुहुन्थ्यो अथवा कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
When I was like हुन्छ नि 18 इयर्स ओल्ड, त्यो बेला मात्र मैले रिलेसनसिपमा राखेको थिएँ।
18 इयर्स। हजुर हजुर। भनेपछि तपाईँहरूको फ्यामिली अथवा समुदायको कारणले चाहिँ तपाईँहरूको ब्रेकअप भयो।
हजुर, त्यो बेला मलाई बुझ्ने भनेको जे भए पनि आमा भन्ने मान्छे एकदमै महान हुन्छ भनेको, किनकि जस्तो सुकै आफ्नो आमा भनेको आमै हुन्छ, किनकि आफ्नो बच्चालाई बुझ्ने भनेको आमाले हो।
हजुर
बाउ भनेको माया गर्छ बाउले पनि होइन, तर उहाँ त हुनुहुन्छ होइन, तर आमाले मन बुझ्छ नि त आफ्नो छोराछोरीको।
हजुर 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 हजुर
मेरो मम्मीले चाहिँ धेरै बुझ्थ्यो होइन, तर मेरो ड्याडी त्यो बेला अलिकति अब पोस्टमा हुनुहुन्थ्यो होइन, अब समाजले के भन्छ भनेर त्यो डराउनु भयो होइन।
हजुर हजुर हजुर
अनि त्यही भएर पनि अहिले त मेरो ड्याडी पनि लाइक is very like हुन्छ नि ह्याप्पी, बुझ्नुहुन्छ, एक्सेप्ट गर्नुभएको छ मेरो ड्याड ममले सबैजनाले, मेरो फ्यामिलीले।
हजुर। तपाईँलाई बुझ्नुहुन्छ। हजुर
त्यही भएर अहिले चाहिँ म एकदमै खुसी छु।
हजुर।
अनि त्यही हो रिलेसनसिप।
तपाईँलाई कस्तो लाग्छ जस्तो यो थर्ड जेन्डरमा चाहिँ लभ अफेयर त्यति लङ लास्टिङ हुँदैन भन्नुभयो होइन, किन त्यस्तो?
ल कोही कोहीको हुन्छ होइन, तर तिनीहरूले के छ अब यहाँको कन्टेक्स्टमा चाहिँ यहाँको जुन अब ट्रान्सजेन्डरहरूले चाहिँ they are into like हुन्छ नि अर्कै फिल्डमा लाइक हुन्छ नि प्रोफेसनल लाइनमा छन् तिनीहरू।
हजुर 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 हजुर
अनि तिनीहरू जस्ट फर फन लाइक हुन्छ नि, फनको लागि मात्र उ गर्छन्, तर लङ लास्टिङको लागि चाहिँ छैन।
हजुर। हजुर।
मैले होला कोही कोहीहरूले लङ लास्टिङ छ, तर मैले सबैजनालाई भनेको छुइनँ।
हजुर। हजुर।
कोही कोही छ ल लङ लास्टिङमा बसिरहेको छ, they are into like हुन्छ नि, they are into marriage पनि मैले देखेको छु होइन, तिनीहरूको लभ सक्सेसफुल पनि भएको छ।
हजुर। हजुर।
अनि जस्तो अब मैले देखेको छु, मैले लाइक बालुवाटारतिर त्यहाँ ऊ सानेपातिर एक दुईजना कपल्सहरू देख्छु होइन, उहाँहरूलाई मैले के अरे म उहाँको घर पनि गएको छु, नाम चाहिँ मेन्सन नगरौँ।
हजुर।
They live together, they eat together हुन्छ नि, they are so sweet couple.
हजुर।
जब म उहाँहरूलाई देख्छु नि I feel so like हुन्छ नि एकदमै अर्कै रिलिफ आउँछ भनेको भित्रबाट छ नि पोजिटिभ एनर्जी आउँछ उहाँहरूलाई देख्ने बित्तिकै।
हजुर। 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 तपाईँलाई उहाँहरूलाई देख्दाखेरि म पनि अब हुन्छ नि कसैसँग मैले पनि लाइफ जिउनुपर्छ भनेर त्यस्तो फिल गर्नुहुन्छ कि गर्नुहुन्न?
म त यति सपना देख्ने मान्छे हो, हटी नटी एकदमै धेरै सपना देख्ने मान्छे हो होइन।
हजुर।
सपना धेरै हुन्छ तर त्यो सपना कहिले पनि एक दिन न एक दिन त पुरा होला होइन, होला।
हजुर।
यत्रो ठुलो संसारमा एकजना न एकजना त बनाइदिएको होला नि त, कोही न कोही त हटी नटीलाई पक्कै पनि बुझ्ने।
कोही त होला। हजुर। हजुर। बुझ्ने।
तर मलाई उहाँको अनुहार चाहिँदैन, मलाई उहाँको छ नि के अरे एकदमै त्यो पैसा पनि चाहिँदैन, सिर्फ मलाई उहाँको माया र इज्जत गर्ने मान्छे मात्र मलाई पाओस् भन्ने मेरो एकदमै, म एकदमै प्रार्थना गरिरहेको हुन्छु।
हजुर। हजुर।
अब अफेयर त कति छ कति, अब हटी नटीसँग अफेयर नगर्ने मान्छे त कमै होला होइन।
अहिले कसैसँग अफेयरमा हुनुहुन्छ? हजुर। हजुर।
होइन अफेयर भन्दा पनि अब मेरो म्यासेज चाहिँ एकदमै धेरै आउँछ फेसबुकमा, म एकदमै फेसबुक एडिक्टेड मान्छे हो।
हजुर। हजुर। म्यासेज कलहरू धेरै आउँछ भनेर सुनेको थिएँ मैले पनि।
म्यासेज
हजुर।
कलहरू एकदमै आउँछ। अनि त्यसमा चाहिँ मेरो दुई तिनवटा इन्सिडेन्ट पनि भएको छ यो विषयमा चाहिँ।
हजुर।
अब मैले त अब एकजना मान्छेले चाहिँ मलाई लिटरली एकदमै मन पराउँछ होइन, उहाँ चाहिँ यहीँ शान्तिनगरतिर बस्नुहुन्छ।
हजुर। हजुर।
तर मेरो दुई तिनवटा कुराले गर्दा मैले चाहिँ नो नै भन्नुपर्ने अवस्था आयो दुई तिनवटा उहाँलाई, किनकि मलाई चाहिँ कस्तो फिल भयो भन्नाले उहाँ धेरै एकदमै पोजिटिभ मान्छे छ जस्तो लाग्यो।
उहाँलाई कस्तो फिल?
केटा मान्छेहरू धेरै पोजिटिभ भयो भने कहिले पनि रिलेसनसिप कहिले पनि लाइक हुन्छ नि फ्लो चल्दैन नि त, राम्रोसँग चल्दैन।
हजुर। हजुर।
अनि त्यही भएर मलाई उहाँ एकदम पोजिटिभ। अब म त एउटा ग्ल्यामर फिल्डको मान्छे होइन, म त कहाँ कहाँ हिँड्नुपर्छ कहाँ कहाँ हिँड्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
अनि उहाँको प्रश्नले गर्दा चाहिँ मैले नो नै भन्नु पर्यो।
हजुर। भनेपछि उहाँले यो पक्षलाई सुधारेपछि चाहिँ हुन्छ नि
होइन, first impression is the last impression भन्छ नि, हो कि भन्नु न।
त्यस्तो केही छ? हजुर। हजुर। हजुर।
फर्स्ट इम्प्रेसनमै उहाँले यस्तो ब्याड इम्प्रेसन बनाइदियो मेरो लागि हुन्छ नि।
हजुर।
उहाँले जुन प्रश्न सोध्नुभयो मलाई, that was really so weird हुन्छ नि एकदमै।
हजुर। हजुर।
अब उहाँलाई सबै कुरा थाहा छ होइन। म अब सुटिङमा कस्तो लाइक फनी क्वेसन सोधेको मलाई, तपाईँ पनि हाँस्नुहुन्छ होला। सो
हजुर। कस्तो क्वेसन थियो एकपल्ट भनिदिनु।
तपाईँ अब जस्तो अब काठमाडौँमा होइन सुटिङ हुँदा बेला होइन, तपाईँ अब जस्तै होटेलमा बस्नुहुन्छ कि के अरे घरमा फर्किनुहुन्छ र बाहिर हुँदा बेला चाहिँ कहाँ हुन्छ भनेर त्यो सोध्ने प्रश्न हो त अचम्म।
हजुर। घर। हजुर।
That's so funny question त्यो त।
रिलेसनमा भएपछि विश्वास पनि हुनुपर्छ होइन?
अनि अफकोर्स बाहिर भयो भने त अफकोर्स म त होटेलमा बस्नु परिहाल्यो नि।
हजुर।
काठमाडौँमा भयो भने म घरमा फर्किन्छु, यदि लेट नाइट सुटिङ हो भने I have to, म त होटेलमै बस्नुपर्छ नि त, किनकि प्रड्युसरहरूले त सबै होटेलहरू रिजर्भ गरिदिएको हुन्छ।
हजुर। हजुर। हजुर।
अनि फिल्म इन्डस्ट्रीको बारेमा सोधेँ, मेरो बारेमा चाहिँ सोधेको छैन, फिल्म इन्डस्ट्रीको बारेमा।
हजुर।
अनि उहाँलाई त्यस्तै नै रुचि छ भने फिल्म इन्डस्ट्रीमै घुस्रे भइहाल्यो नि उहाँले होइन।
हजुर। हजुर।
मेरो म माथि इन्ट्रेस्टेडै रहेन रहेछ, म मन पराउँछु मात्र भनेर त भएन।
हजुर।
त्यो यत्रो सानो प्रश्नलाई अब धेरै ठुलो त्यो हुन्छ नि इस्यु बनायो उहाँले, अनि त्यही भएर मैले नो नै भन्थेँ।
हजुर। उहाँ बाहेक अरू कोही हुनुहुन्छ जस्तो म्याक्सिमम् कल अथवा म्यासेज आउँछ भन्नुभयो, कस्तो कस्तो खालको म्यासेज अथवा कस्तो फोन गर्ने चाहिँ के भन्नुहुन्छ यहाँलाई?
होइन, आउनु त थुप्रै आउँछ, तर मलाई यस्तो होइन यस्तो यस्तो कस्तो प्रश्न लाइक हुन्छ नि यति अहिले त छ नि के हो ट्रेन्डै चलेको हो कि होइन कि के हो।
हजुर।
मलाई त छ नि बच्चा बुच्चीहरूले हुन्छ नि भर्खर 20, 22, जुन चाहिँ मलाई इन्ट्रेस्टै नभएको कुरा यङहरूले।
हजुर। 20-22 वर्षको यङहरूले।
अब म चाहिँ अलिकति मभन्दा मच्योर मान्छेलाई खोजिरहेको छु होइन, मच्योरलाई, किनकि मच्योरहरूले चाहिँ बुझ्छ नि त।
हजुर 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 हजुर
अब यो भर्खरका बच्चाहरूले के बुझ्छ, जो चाहिँ आफै आफै ऊ छैनन्, आफै उठ्न सकेको छैनन्, जसलाई लाइफ भनेको के हो भन्ने थाहा, त्यस्तोसँग लभ अफेयर राखेर केही फाइदा छ त मलाई?
हजुर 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 हजुर।
छैन।
कसरी रियाक्ट गर्नुहुन्छ उहाँहरू?
म त सिधै, म त नो नै भनिदिन्छु।
नो नै भनिदिनुहुन्छ। जस्तो यहाँ एउटा हाम्रो समाजमा पछि छ।
अब सोच्नु न हजुर, मेरो कति खर्च हुन्छ होइन, होइन, अब कति खर्च हुन्छ।
हजुर हजुर हजुर
अब उसँग रिलेसनसिपमा मैले नै खर्च गर्नु भनेपछि त कति गाह्रो हुन्छ होला मलाई।
हजुर हजुर ठिकै हो।
त्यही भएर म
जस्तो पछिल्लो समयमा चाहिँ हाम्रो समाजमा जुन किसिमको विभेद छ होइन, त्यसको बावजुद पनि कति तेस्रो लिङ्गीहरूले चाहिँ आफूलाई विभिन्न क्षेत्रमा चाहिँ आफूलाई प्रमाणित गर्दै गइरहनु भएको छ होइन। यहाँले पनि आफूलाई एउटा सिने क्षेत्रमा प्रमाणित गर्दै हुनुहुन्छ होइन। यो क्षेत्रमा काम गर्दाखेरि कस्तो, जस्तो हाम्रो समाजमा चाहिँ अलिकति विभेद पाइन्छ, फिल्मी क्षेत्रमा पनि त्यस्तो विभेद पाउनु भएको छ?
एकदमै यहाँ यो फिल्म इन्डस्ट्री यत्रो सानो फिल्म इन्डस्ट्री छ हाम्रो नेपालमा, न त बलिउड न त हलिउड जस्तो यत्रो ठुलो छैन नि त होइन।
हजुर हजुर
तर पनि यहाँ खुट्टा तानातान, एक अर्काको कुरा काट्ने होइन, भाइरल बनाइदिने कुराहरू कोही होइन, आफ्नै फिल्म इन्डस्ट्रीकै मान्छेहरू होइन, यो यस्तो कुरा काट्नेहरू बेसी छन् यहाँ।
हजुर हजुर हजुर
यत्रो सानो इन्डस्ट्री छ, कुरा काट्ने, इज्जत छैन कलाको होइन।
हजुर
हामी पहिला श्रृङ्गार गर्नु अगाडि हुन्छ नि, हामी मेकअप आर्टिस्टलाई केही चढाएर मेकअप गर्थे, अहिलेको जेनेरेसनको छैन त्यस्तो।
हजुर हजुर। छैन त्यस्तो। हजुर
स्टेज जानु अगाडि हामी ढोगेर जान्थ्यौँ गुरुवर्ग, अहिले छैन, सबै विलिन। कहाँ गयो यो कला संस्कृति, संस्कार खै छैन।
हजुर
अहिलेको नेपाली आर्टिस्टहरू होइन, यत्रो पढेर मात्र भएर भएन त, पढ्न त जो पनि पढेको छन् होइन, अहिले अल are educated, तर संस्कार त हुनु पर्यो नि, संस्कार छैन।
हजुर हजुर। सबैले पढ्छ। हजुर। संस्कार। हजुर
र म के पनि भन्न चाहन्छु कि फिल्म इन्डस्ट्रीमा कलाकार भनेको एउटा हुन्छ नि, कलाकारलाई छ नि कहिले पनि छ नि बुझ्दैन भनेको यो डाइरेक्टर प्रड्युसरहरूले छ नि कति परिश्रमिक गरिरहेको हुन्छ होइन, कहिले पेमेन्ट टाइममा पाउँदैन
हजुर हजुर।
होइन, अनि जहिले भेदभाव एकदमै।
भेदभाव। हजुर।
हामी
कस्तो किसिमको भेदभाव हुन्छ?
जस्तै अब एउटा फिल्ममा होइन सानो रोल गर्नेले पनि कति महत्त्वपूर्ण रोल खेलेको हुन्छ नि त, त्यो फिल्म पूर्ण पार्नको लागि, पुरा पार्नको लागि एउटा सानो रोलले पनि धेरै भूमिका खेलेको हुन्छ।
हजुर हजुर
तर यो चिज चाहिँ हाम्रो प्रड्युसर, डाइरेक्टर होइन, यो कसैले नबुझ्दिने होइन।
हजुर
अब उहाँहरूले प्रमोसनको लागि स्टारै बोकेर जानुपर्छ अरे, सेलिब्रेटीहरू नै बोकेर जानुपर्छ अरे, हामीहरू जस्तोलाई कहिले पनि प्रमोसनमा लिएर जानुभएको छैन होइन।
हजुर
यो जुन अब अस्ति जे शम्भुमा पनि त्यस्तै भयो मेरो, अरू फिल्ममा त त्यस्तो भएन मेरो, तर यो जे शम्भुमा चाहिँ जुन अस्ति भदौ 1 गते रिलिज भयो जे शम्भुमा, म एकचोटि पनि मलाई बोलाउनु भएन।
हजुर हजुर हजुर।
र त्यो पछि चाहिँ मलाई बुझेँ कि यो फिल्म इन्डस्ट्रीमा चाहिँ अलिकति विभेद हुने रहेछ र के अरे हामी आफै स्ट्रङ हुनुपर्छ।
विभेद हुँदो रहेछ।
फिल्म खेल्यो ल ठिक छ, गरेँ अब पेमेन्ट लिने जाने, अब यस्तो टाइपको चाहिँ अब धेरै हुन्छ नि, ऊ नगर्ने, अब चाहिँ त्यो हुन्छ नि।
हजुर। उहाँहरूलाई चाहिँ कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ?
कहिले पनि भेदभाव नगर्नु, कलाकार भनेको कलाकार नै हो होइन, कलाकारलाई सम्मान हिसाबले हेर्नु पर्यो प्रड्युसर डाइरेक्टरहरूले सबैजनाले होइन, भेदभाव नगरिदिनु होला।
हजुर, सबैलाई समान। हजुर
कहिले पनि कसैलाई पनि जजमेन्टल चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु म।
हजुर, जस्तो हाम्रो समाजमा चाहिँ कस्तो छ भने यो तेस्रो लिङ्गी व्यक्तिहरू चाहिँ एउटा थमेल अथवा विभिन्न किसिमको यौनजन्य कार्यहरूमा चाहिँ आबद्ध हुन्छ होइन, उनीहरू चाहिँ टपलेस भएर बसिरहेको हुन्छ भन्ने पनि आइरहेको हुन्छ। यसले चाहिँ कतिको विकृति ल्याइरहेको छ यहाँको विचारमा?
होइन, यस्तो हो मेरो विचारमा होइन, जस्तै मलाई चाहिँ एकदमै मलाई के पनि यस्तो विषयमा चाहिँ केही पनि लाज लाग्दैन होइन।
हजुर।
आफ्नो आफ्नो धारणा छ, यसमा पोजिटिभ पनि छ र नेगेटिभ, डिसएडभान्टेज र एडभान्टेजेस पनि छ यो विषयमा चाहिँ।
हजुर।
जुन थमेलको तपाईँहरूले प्रस्टिट्युसन जुन सन्चेकोच बिल्डिङमा रत्न पार्कमा भयो, तपाईँको धेरै त्यहाँ त यस्तै यो थर्ड जेन्डरको मान्छेहरू होइन संलग्नित छन् त।
हजुर।
किनकि मैले तिनीहरूको व्यथा सुनेको छु, तिनीहरूको मैले धेरै नै, म कहिलेकाहीँ जान्छु तिनीहरूसँग कुरा, कहिलेकाहीँ त हामी पनि त एउटा मान्छे हो, हामी पनि एउटा सामाजिक मान्छे हो नि त, बुझ्नु पऱ्यो नि त के समस्या रहेछ त तिनीहरूले किन अनि मैले एकचोटि गएर कुरा गरेँ तिनीहरूसँग, अनि मलाई चाहिँ तिनीहरूले कोही कसैले आन्टी भन्छ, कसैले दिदी भन्छ, कसैले मम्मी भन्छ मलाई होइन, किनकि कति लकी हुनुहुन्छ तपाईँ, तपाईँको प्यारेन्ट्सले मलाई एक्सेप्ट गरेको छ, तपाईँको फ्यामिलीले एक्सेप्ट गरे, हामीलाई पनि गर्दै थियो भने कस्तो हुन्थ्यो होला भनेर।
हजुर। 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 हजुर।
तिनीहरू त बहिष्कार गरेको हो नि त, समाजबाट फ्यामिलीबाट बहिष्कार गरेका।
हजुर।
काठमाडौँ सहर कस्तो छ, एकदम महँगो।
हजुर।
हामी जस्तो मान्छेहरूलाई, थर्ड जेन्डरहरूलाई काहीँ जब ऊ छैन, अपर्च्युनिटी छैन।
हजुर।
अब के गर्नु? यत्रो ठुलो एनजिओ खोलेको छ, के अरे ब्लू डायमन्ड सोसाइटी, हक हितको लागि मात्र लडेर भएन नि त, फ्युचरको लागि पनि हेर्नु पर्यो।
हजुर। हजुर। हजुर।
अब के गर्नु त,
हजुर।
बाध्यता के छ त? एउटा नर्मल केटी भए पनि, जस्तै मै एउटा नर्मल केटी रे होइन,
हजुर।
केही आफ्नो जीविका पाल्नको लागि केही त केही गर्नु पर्यो नि त।
हजुर।
केही बाटै बन्द भयो अरे होइन, बाटै बन्द भयो अरे, बाटो बन्द भयो भने के गर्नुहुन्छ त? त्यहाँ प्रश्न चिन्ह आउँछ
हजुर।
होइन। त्यही भएर तिनीहरू त्यो लाइनमा गएको जुन यो छ नि, अब तिनीहरू, तर यो विकृति पनि हो होइन, एकदमै विकृति चाहिँ किन भन्नाले अब तिनीहरूको लुगा देखेर नै अब हुन्छ नि मान्छेहरू एट्र्याक्सन हुने, कोही अब ऊ हुने, अब त्यही नै पुरै हुन्छ नि, के अरे एकदमै भल्गारिटी चिजहरू देखिरहेको हुन्छ मैले होइन।
हजुर। जस्तो यहाँले हजुर। हजुर।
त्यही नै अब मान्छे, अब केटा मान्छेहरूको चलाइदिने के के देखिरहेको हुन्छ मैले होइन।
हजुर।
तर यो चिज चाहिँ स्टप गर्नुपर्ने हो होइन, किनकि यो चिज भनेको एउटा बन्द एउटा रुममा गऱ्यो भने ठिक छ, तर पब्लिक प्लेसमा गर्नु भनेको चाहिँ नराम्रो कुरा हो।
हजुर। नराम्रो कुरा। हजुर। हजुर।
र आफ्नो पनि त एउटा इज्जत हुन्छ होइन, प्रस्टिट्युसनको पनि त एउटा कला हो।
हजुर।
यो चिज भनेको पनि मेरो लागि कला नै हो होइन।
हजुर।
मेरो लागि त यो प्रस्टिट्युसन लाइनमा जानु पनि एउटा कला, आफ्नो कला हो। जस्तो तपाईँको कला भनेको एमसी गर्ने, तपाईँले उ गर्ने, लाइक इन्टरभ्यू लिने, यो तपाईँको कला हो।
हजुर।
मेरो कला भनेको म डान्स गर्ने, म कला लाइक एक्टिङ गर्ने मेरो कला हो।
हजुर।
यो सबैजनाको आफ्नो एउटा कला हुन्छ।
हजुर। हजुर।
यो कलालाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ र उहाँको कलालाई पनि जो थर्ड जेन्डर जुन त्यहाँको छ नि थमेलको, म रेस्पेक्ट गर्छु, किनकि बिचरा तिनीहरूको पनि त अब के भन्नु, आफ्नै समस्या छ नि त होइन।
हजुर। हजुर। आफ्नै समस्या छ उनीहरूलाई। हजुर।
अनि त्यही भएर पनि तिनीहरू त्यो बाध्यता भएको छ।
हजुर।
त्यसो
जस्तो हाम्रो समाजले यो थर्ड जेन्डरलाई हेर्ने दृष्टिकोणमा कति अलिकति नेगेटिभ सेन्स यो कुराले पनि दिएको छ जस्तो लाग्छ कि मलाई होइन, त्यो कुरालाई सुधार्न सकिन्छ होला नि।
हो। सुधार्न त होइन, तिनीहरूले गर्दा चाहिँ नर्मल लाइक जो जस्तो अब अरूहरूलाई पनि इफेक्ट पारिरहेको छ, जस्तो अब मलाई पनि जजमेन्टल गर्न सक्छ, गर्छ पनि होइन।
हजुर। हजुर। हजुर।
यो त ऊ यस्तो हो, म पनि त के अरे ऊ पनि त त्यस्तै त हो नि भन्ने मान्छे त्यस्तो जजमेन्टल आउँछ त्यहाँ, किनकि तिनीहरूले गर्दा।
हजुर। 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 हजुर।
तर म त त्यस्तो होइन होइन।
हजुर।
मैले त्यही कुरा कतिचोटि गरिसकेँ कि होइन, तिनीहरूसँग तिमीहरू आफ्नो स्ट्यान्डर्डमा बस, अलिकति उ गर।
हजुर। हजुर।
एज सबैजनाको लागि यो सेक्स भनेको it's an important होइन, मलाई यो कुरामा लाज पनि लाग्दैन, तर गर्ने गर, तर एउटा not in a public, go in a private place.
हजुर। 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 जस्तो अगाडि तपाईँले पनि भन्नुभयो ब्लू डायमन्ड सोसाइटी छ हाम्रो हकहितको लागि लड्ने भन्नुभयो होइन, त्यो सोसाइटीले चाहिँ तपाईँहरूको जुन यो नेगेटिभ पक्षहरू छ होइन, जुन विकृति फैलिरहेको छ त्यो कुरालाई चाहिँ किन नियन्त्रण गर्न सकिरहेको छैन?
खै पोलिटिक्स होला उहाँहरूको होइन, यत्रो एनजिओ भन्छ हक हितको लागि अहिलेसम्मलाई के गरिदिएको छ त ब्लू डायमन्ड सोसाइटीले?
हजुर। हजुर।
अहिलेसम्म के गरिदिएको छ र त ट्रान्ससेक्सुअल मान्छेहरूलाई?
हजुर।
अहिले सबैजना एजुकेसन्समा ऊ गरेको थियो भने, पोख्त भएको थियो भने तिनीहरू यस्तो गति त हुँदैन थियो नि।
हजुर।
जहिले त्यो गाई जात्रा तिजको प्रोग्राम गरेर त रमाइलो हो त्यो चिज गर्नु, तर समाजको लागि देखाउने काम पनि त गर्नु पर्यो नि त।
हजुर। हजुर, रमाइलो गर्नुपर्छ त्यो एक ठाउँमा छ होइन, तर हजुर।
अहिलेसम्म सुन्नुभएको छ कि एउटा स्कुल बनाइदिएको छ?
हजुर। छैन।
छैन।
हजुर।
छ त स्कुल छ, जब प्लेसमेन्ट केही छ त? छैन। हक हितको लागि लाइक अब उसको लागि लडेको अरे, के अरे आफ्नो हकको लागि लडेको अरे, अनि के अरे पासपोर्ट के अरे यो नागरिकताको लागि, त्यो मात्र भएर भयो त?
कस्तो तपाईँले चाहिँ हजुर।
आफ्नो फ्युचर पनि त हेर्नु पऱ्यो नि त होइन।
फ्युचर हेर्नु पऱ्यो। हजुर।
कतिजना आर्टिस्टिक छ त्यहाँ, कतिजना ट्यालेन्टेड छ, तिनीहरूलाई प्लेटफर्म पाउनु पऱ्यो नि त।
हजुर। हजुर।
हिरोइनहरूलाई टक्कर गर्ने उहरू छ छैन त ट्रान्सजेन्डरहरू?
छ। हजुर।
अब एउटा उदाहरण त तपाईँलाई अञ्जल लामाकै गरौँ, अहिलेको top most model Lakme fashion सोमा अहिले जुनै उसमा पनि होइन केटीलाई जितेर गयो नि त होइन, अहिलेको टप मोस्ट मोडल छ नि त ऊ त।
हजुर। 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 हजुर।
अनि को हो त? उहाँ पनि त ट्रान्सजेन्डर हो।
हजुर।
गर्नेले जे पनि गर्न सक्छ, तर प्लेटफर्म छैन यहाँ।
हजुर।
प्लेटफर्म बनाउने काम कसको? यो ब्लू डायमन्ड सोसाइटीले एउटा बाटो देखाउनु पर्यो र यो कानुन जुन गभर्मेन्टले पनि अलिकति सिरियसनेस हुनु पर्यो यहाँ।
हजुर।
जस्तै सबैजना एउटा सोसल एनिमल्स भएर समाजमा बसेको छौँ हामी पनि, हाम्रो पनि त यो के अरे हातबाट काट्यो भने रातै रगत त बग्छ नि, किन भिन्नता गर्नु होइन?
हजुर। हजुर।
त्यही भएर पनि यो चाहिँ बुझ्नुपर्ने अवस्था हो यो, सबैजनाले, सरकारले बुझिदिनु पर्ने, यो समाजले बुझ्नुपर्ने, किन बहिष्कार गर्नु भनेको।
हजुर।
ओ my God, यो देखेर त म त एकदमै I feel like हुन्छ नि के अरे कस्तो नेपाल हाम्रो देशमा यति सुन्दर देश छ तर कानुन छैन देशमा।
कानुन छैन। हजुर। जस्तो अगाडि तपाईँले हाम्रो यो ब्लू डायमन्ड सोसाइटीले चाहिँ एउटा छुट्टै थर्ड जेन्डरहरूको लागि चाहिँ स्कुल खोल्न सकेका छैन भन्नुभयो होइन?
होइन, स्कुल मात्र होइन, सबै चिज फेसिलिटी त दिनु पर्यो नि त ब्लू डायमन्ड सोसाइटीले।
हजुर। कस्तो कस्तो फेसिलिटी?
जस्तो अब भोलि पर्सि ल के अरे भोलि पर्सि एउटै उमेर त हुँदैन नि कसैको पनि, कोही कोही यङै हुन्छ भनेर त उसो भोलि पर्सि तिनीहरूलाई कसले हेर्छ त?
हजुर। हजुर। हजुर।
हेर्ने बाटो खै त? खै त एउटा आश्रम खोलिदिएको, खै त एउटा होम सेल्टर खोलिदिएको त तिनीहरूलाई?
हजुर।
यही नै हो त, त्यो फ्रस्ट्रेसन गरेर बिताउँछ त सबैजनाले। भोलि पर्सि त एज त जान्छ, मेरो एज जान्छ, तपाईँको एज जान्छ, सबैजनाको एज जान्छ।
जान्छ। हजुर।
एक दिन एक दिन त कोही पनि अमर छैन यो होइन, हामीहरू खै त केही छैन।
हजुर। जस्तो थर्ड जेन्डरहरू चाहिँ अहिले जबको अपर्च्युनिटी पनि पाइरहेको छैन भन्ने पनि छ होइन, त्यो कुरालाई पनि मध्यनजर गरेर होइन त्यस्तो किसिमको व्यवस्था गरिदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ
राम्रो हुन्थ्यो नि, यति त गरे त कति खुसी हुन्थ्यो होला, सबैजनाले कति आशीर्वाद दिन्थ्यो होला होइन।
हजुर।
तर यस्तो छैन, सबैजना पैसा कमाउने बाटो हो यो।
हजुर। हजुर। पछिल्लो समयमा चाहिँ ट्रान्सजेन्डरहरू धेरै हुनुहुन्छ होइन, तपाईँको साथीहरूले पनि गर्नुभएको छ होला होइन, उहाँहरूको समस्या चाहिँ कस्तो छ?
समस्या यही नै हो सबैजनाको, प्लेटफर्म पाएको छैन राम्रोसँग, अपर्च्युनिटी छैन यहाँ नेपालमा।
हजुर।
अब बाहिर जाऊ भने पनि भिजा दिँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
होइन, भिजा दिँदैन।
भिसा दिँदैन।
जस्तो अब कहाँबाट त पैसा आउनु, अब भिजा लगाउनु पनि त कति पैसा चाहिन्छ होइन।
हजुर हजुर हजुर
अब त्यही हो, समस्या छ यहाँ धेरै ट्रान्सजेन्डरहरूलाई।
हजुर
यो अब यो प्रोफेसनल लाइनमा लागिरहेका छन् तिनीहरूले, त्यही हो।
हजुर। तपाईँको चाहिँ अहिले फुल्ली सपोर्ट छ फ्यामिलीबाट होइन, तर यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
हजुर।
जस्तो कुन उमेरमा आएर चाहिँ यहाँले म पनि एउटा थर्ड जेन्डर हो भनेर त्यो फिलिङ्स गर्नुभयो, त्यो समयमा चाहिँ आफूलाई कसरी अगाडि लिनुभयो र कसरी आफैले आफूलाई चाहिँ एक्सेप्ट गर्नुभयो, अलिकति भनिदिनु न।
म चाहिँ मेरो चाहिँ फर्स्ट चाहिँ म अलिकति एउटा स्टोरी भन्छु मेरो बारेमा।
हजुर।
मेरो दुईवटा दाइ हुनुहुन्छ।
हजुर।
अनि पछि आफ्टर अ लङ टाइम पछि मात्र मेरो ड्याडी मम्मीको इच्छा चाहिँ के थियो भन्नाले एउटा छोरी पाउने इच्छा थियो।
हजुर।
अनि अब छोरी पाऊ भनेर ड्याडी र मम्मीको सल्लाह पायो, हुन्छ भन्यो। अब दुईवटा दाइ होइन, छोरी पाउने एकदमै रहर मेरो ड्याडीको।
हजुर।
अब अनि त्यसपछि अनि अब त्यो चेक गर्दा बेला अब I was born as a male होइन।
हजुर।
अब मेरो पेटमा चेक गर्दा अल्ट्रासाउन्ड के गर्दा बेला, अब त्यो एक्सरे गर्दा बेला म लाइक के अरे फुल्ली केटा छ भनेर भन्नुभयो।
हजुर।
अनि ड्याडीले र मम्मीले चाहिँ क्युरेट गरौँ कि भनेर लाइक हुन्छ नि फ्यालिदियो कि भनेर भन्यो।
हजुर।
अनि पछि राजदरबारको एकजना मङ्गला राज जोशी, उहाँले चाहिँ यो बच्चा जन्मिने बित्तिकै तपाईँको सरुवा हुन्छ। त्यो बेला चाहिँ म राजविराज, हाम्रो ड्याडीहरू चाहिँ राजविराजमा हुनुहुन्थ्यो।
हजुर।
अनि राजविराज सप्तरीमा भएपछि त मेरो ड्याडी त्यहाँ के अरे गभर्मेन्ट उसमै हुनुहुन्थ्यो, उहाँ भन्सारतिर हुनुहुन्थ्यो उहाँ।
हजुर।
अनि त्योपछि तपाईँ म जन्मिने बित्तिकै छोरा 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 अब त्यो बेला त त्यही त हो नि, छोरा के अरे छोरा नपाएर यहाँ कतिजनालाई दुःख छ, तपाईँलाई चाहिँ छोरै फ्याल्नु पर्ने भनेर त्यस्तो ऊ थियो नि त।
हजुर।
अब छोरीलाई त अब छोरी जन्मिँदा कस्तो अर्कै इफेक्ट थियो नि त,
हजुर। हजुर। हजुर, छोराको महत्त्व धेरै हुन्थ्यो।
धेरै थियो नि त।
हजुर।
अनि छोरा छोरा नभनेर त्यस्तो भयो, किन यो बच्चा जन्मिने बित्तिकै तपाईँको सरुवा हुन्छ 6 महिनामा हिँड्नु भनेर ऊ त्यहाँको गुरुले भन्नुभयो।
हजुर।
अनि ल न अब तिनजना पछि अनि अब चाहिँ अब नपाउने भनेर अनि अब I was born in this beautiful world होइन।
हजुर।
अनि म मेरो 6 महिना मेरो त्यो के अरे पास्नी हुने बित्तिकै ड्याडीको सरुवा भएर I shifted here in Kathmandu.
हजुर।
काठमाडौँमा आएँ म।
हजुर।
अनि काठमाडौँमा आएँ, त्यो पछि मलाई चाहिँ ड्याडी मम्मीले चाहिँ एकदमै छोरीको लुगा लगाइदिने होइन। अनि पुरै त्यस्तै भयो, अब रहन सहनै त्यस्तो भयो होइन।
हजुर। हजुर।
अनि छोरी जस्तो माया गर्ने होइन। अनि म चाहिँ पहिल्यैदेखि अब 5-6 वर्ष हुँदै मलाई चाहिँ एकदमै नक्कल पार्ने, एकदमै लाइक हुन्छ नि फ्रक लाएर नाच्ने।
हजुर।
म त स्कुलमा पनि नाच्थेँ भनेको, I have still a photo with me होइन।
हजुर।
अनि त्यस्तो गर्थेँ। अनि त्यसपछि एक दिन चाहिँ मलाई कस्तो अनौठो अनुभव भयो भनेको, जब when I was अब अलिकति 12-13 वर्षमा अलिकति त दिमाग आउँछ नि त, अलिअलि त दिमाग आउँछ 13-14 वर्षमा।
हजुर। हजुर।
अनि मैले आफूलाई हेरेँ ऐनामा होइन।
हजुर।
ऐना भनेको त्यही साथी हुने रहेछ भनेको, के हो त म होइन, म किन यस्तो भएँ, किन मेरो आकर्षण जहिले केटाप्रति जान्छ, किन म केटा भएर किन मेरो पुरै लाइक हुन्छ नि म किन केटी जस्तै छु भनेर त्यस्तो अनुभव भयो मलाई।
हजुर। हजुर। हजुर।
जस्तो ऐना केटी जस्तो देखेँ, किन म त्यस्तो हो, किन मलाई यो यस्तो अनौठो लाइक अनुभव भइरहेछ, किन मलाई यस्तो गाह्रो भइरहेछ, सबै केटीहरू मात्र साथी छ, केटाहरू किन हुँदैन मसँग, म जहिले केटीसँगै बस्छु, किन यस्तो हो, मलाई किन बोइज टोयलेट जान पनि कति अप्ठ्यारो, यस्तो लाइक फिलिङ आउने रहेछ भनेको हुन्छ नि भित्र।
ऐनामा हेर्दाखेरि यहाँले आफूलाई केटी जस्तो देख्नुहुन्थ्यो। हजुर। हजुर।
अनि त्यसपछि मैले मम्मीलाई सोधेँ होइन, अब कसलाई भन्नु, अब ड्याडीलाई भन्नु, अब म त एकदमै डराउने ड्याडीसँग होइन, ममसँग चाहिँ सेयरिङ।
हजुर। हजुर।
अनि मम्मी यस्तो भयो भनेर भने, अनि यस्तो हुन्छ कहिले काहीँ भनेर भने होइन।
हजुर।
अनि त्यसपछि ठुलो हुँदै गएँ। अब यो के अरे 15-16 वर्ष भएँ होइन, टिन्स हुँदै गयो।
हजुर।
कति खपेँ मैले, हुन्छ नि साथीहरू जिस्काउने, हेरेसमेन्ट गरिदिने होइन।
हजुर। के भनेर जिस्काउनुहुन्थ्यो साथीहरूले?
के साथीहरूले अब अश्लील शब्दहरू युज गर्ने होइन।
हजुर। हजुर।
अब तिनीहरू त कोही कोही केटाहरू त छ नि पाइन्टै खोलेर देखाउने त्यस्तो खालको साथीहरू थिएन होइन।
हजुर।
अनि अब एकदमै एकदम हुन्छ नि अब जिस्काउने, जिउ छुने होइन, के छ भनेर त्यो हुन्छ नि, अब कति हेरेसमेन्ट भयो।
हजुर। हजुर।
अनि त्यही माथि अब 15-16 को उमेरमा चाहिँ मेरो मम्मीको किडनी ट्रान्सप्लान्ट गरेको थियो होइन।
हजुर।
अनि किडनी ट्रान्सप्लान्ट गर्न चाहिँ अब मेरो ड्याडी मम्मीहरू लाइक उता बाहिर जानुभएको थियो, के अरे दिल्लीमा गर्नुभएको थियो।
हजुर।
अनि त्यो बेला चाहिँ म बोर्डर्स बस्नु परेको।
हजुर।
अब 10 क्लासमा त अभियसली पनि पहिला बोर्डर्सै बसाइदिन्थ्यो, पढ्नु पर्थ्यो।
हजुर।
अनि मलाई कति अप्ठ्यारो भएको थियो बोइज होस्टेलमा बस्दा।
हजुर।
अनि
बोइज होस्टेलमा नै बस्नुभयो त्यतिखेर?
बोइज होस्टेलमा बसायो, अब के गर्नु है, आफूलाई गाह्रो, तर पनि सहेर बसेँ म होइन।
हजुर।
पछि चाहिँ होस्टेलमा चाहिँ धेरै हेरेसमेन्ट भयो मेरो एकदमै, किनकि केटाहरू त त्यही त पारा हो नि त होस्टेलमा, के रहेछ भनेर अब टवेल छिन्न आउने, अब हुन्छ नि के गर्ने, अब लाइक हुन्छ नि।
हजुर। हजुर।
अनि म त मर्छु नै भनेर पनि म I attempted to suicide हुन्छ नि अब।
हजुर। हजुर। हजुर।
अनि त्यो पछि अनि मेरो टिचर जुन हस्टेल वार्डेन, उहाँले बुझ्नुभयो।
हजुर।
अनि पछि चाहिँ मलाई सिफ्ट गरिदिनु भयो गर्ल्स होस्टेलमा।
गर्ल्स होस्टेलमा? हजुर। जस्तो त्यतिखेर चाहिँ केटाहरूले के के भनेर जिस्काउनुहुन्थ्यो?
जिस्काउन भन्दा पनि हेरेसमेन्ट गर्ने हुन्छ नि, जिउ छुन आउने, जबरजस्ती छ नि मलाई मेरो लुगा च्यातिन आउने।
हेरेसमेन्ट। हजुर। हजुर।
अब भन्न त अब अभियसली सबैजनाले होइन भन्ने शब्द भनेको त्यही त हो नि, कसैले छक्का हिजडा भन्ने होइन, दुःख लाग्ने यस्तो सुन्दा बेला सबैजना।
हजुर। हजुर।
तर मैले कहिले पनि यो शब्दलाई चाहिँ छ नि मैले मान सम्मान नै लाइक बुझेको छु भनेको हुन्छ नि।
हजुर।
के अरे मलाई चाहिँ यस्तो शब्दले चाहिँ मलाई इफेक्टै पार्दैन।
हजुर। जस्तो सानै जब तपाईँ स्कुलिङ लाइफमा हुनुहुन्थ्यो त्यतिखेर पनि यहाँलाई साथीहरूले हुन्छ नि छक्का हिजरा भनेर जिस्काउनुहुन्थ्यो होइन? अहिले पनि कतिपय युट्युबहरूमा फेसबुकहरूमा चाहिँ तपाईँलाई छक्का हिजरा भनेर कमेन्ट गर्ने त्यस्तो नराम्रो शब्दहरू बोल्ने साथीहरू पनि हुनुहुन्छ होइन? उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु भन्नाले हेर्नु, यो पाँचवटा फिङ्गर, यो हाम्रो हात, यो पाँचवटा औँला बराबर छ त?
हजुर, छैन।
छैन नि होइन, सबै फरक फरक छ।
हजुर।
त्यस्तै no one is perfect in this world.
हजुर।
यो त बुझ्नुपर्ने हो उहाँहरूले होइन। तपाईँसँग पनि के कमी होला, मसँग पनि के कमी होला, सबैजना पर्फेक्ट थियो भने त यो देश पनि पर्फेक्ट हुन्थ्यो होला, नेपाल देश कहाँ पुग्थ्यो होला, सबै देश कहाँ पुग्थ्यो होला।
अभियसली हजुर। हजुर।
म के भन्न चाहन्छु सबै पब्लिकहरूलाई चाहिँ हाम्रो कुरा पनि बुझिदिनु होला, हाम्रो व्यथा बुझ्नु होला होइन। हामी पनि त एउटा मानव जाति हो होइन, हामी पनि त एउटा सोसल एनिमल्स हो।
हजुर। हजुर।
जसरी तपाईँको आँखाबाट आँसु निस्किन्छ, तपाईँहरूलाई कसैले केही भन्दा बेला होइन मन दुख्छ होइन, हात काट्दा बेला रगत निस्किन्छ होइन, त्यस्तो भिन्नता नगरिदिनु होला।
हजुर। रगत आउँछ। हजुर।
त्यस्तो अपशब्द युज के अरे युट्युबमा होइन राखेर होइन लेखेर आफ्नो बेइज्जत आफैले नगर्नु होला।
हजुर। हजुर।
Give respect, take respect, respect गर्न सिक्नु सबैजनालाई, म त्यही भन्न चाहन्छु।
जस्तो तपाईँले त आफूले हुन्छ नि आफ्नो फिलिङ्स, म केटा हो कि केटी हो भनेर अब जस्तो त्यो फिलिङ्स आयो भन्नुभयो होइन, त्यो कुरालाई आफ्नो फ्यामिलीसँग बुझाउनलाई उहाँहरूलाई चाहिँ होइन म चाहिँ थर्ड जेन्डरको मान्छे हो भनेर बुझाउनु कति गाह्रो भयो?
मैले त कति के के गरिनँ होला चेन्ज, अब म चेन्ज पनि गरौँ होला, म आफ्नो केटै बन्छु अब हुन्छ नि, अब समाजले मलाई एक्सेप्ट गर्दैन जस्तो फिल पनि भयो है।
हजुर। हजुर।
त्यो बेला त्यस्तो थियो नि त जेनेरेसन, त्यो बेला त त्यति मान्छे एजुकेटेड थिएन होइन, अनि बुझ्ने मान्छे थिएन होइन।
हजुर। हजुर।
अनि भेरी अब Nepal is a very traditional and cultural country होइन। अब त्यो बेला अब यस्तो थियो, अब त्यो स्थितिमा बाँच्न कति गाह्रो थियो मलाई।
हजुर।
मैले कति भोगेँ, म कति रुएँ कराएँ होला, मेरो आफ्नो आइडेन्टिटी के हो, म को हो भनेर मैले त कहिले पनि हार चाहिँ मैले मानिनँ र अहिले पनि म मान्दिनँ। मेरो त्यति सेल्फ कन्फिडेन्स छ कि होइन, जोसुकैले होला मलाई 100 जनाले राम्रो भनेको छ, 10 जनाले मलाई नराम्रो भन्छ, अफकोर्स तिनीहरूको एउटा थिङ्किङ हो, सबैजनाको पोजिटिभ थिङ्क पनि हुन्छ, नेगेटिभ थिङ्क पनि हुन्छ, तर मलाई त्यो इफेक्टै पार्दैन। मैले त्यो बेला के के गरिनँ होला, आफूलाई चेन्ज गर्नको लागि म गएँ, त्यत्रो ट्रिटमेन्टको लागि गएँ म, के र के हो त यो चिज भनेर बुझ्न गएँ म, होइन? बुझ्नु त पऱ्यो नि त, कसरी भयो त यो। पछि त मेरो हार्मोन्स बेसी रहेछ, फिमेल्स हार्मोन्स बेसी भएर अनि म यसलाई बाँड्न सक्छु त भनेर भन्दा बेला पनि नमिल्ने भयो। म त्यत्रो के अरे ब्याङ्ककको ब्रोमुनगार्ड हस्पिटलमा त्यत्रो त्यो बेला त्यस्तो महँगो लाइक हस्पिटलमा म ट्रिटमेन्टको लागि गएँ, के रहेछ त मेरो, म किन यस्तो भएँ? पछि हार्मोन्सले गर्दा। अनि पछि I can't change myself. अनि पछि डक्टरले पनि सम्झाउनु भयो ड्याडी मम्मीलाई, तपाईँले जति माया गर्नुहुन्छ त्यति नै खुसी हुन्छ ऊ भनेर। कहिले पनि बाबुआमाले बुझ्नुपर्छ कि थर्ड जेन्डर भएको मान्छेहरूलाई चाहिँ जति माया गर्छ नि तिनीहरूले उति नै माया गर्छ बाबुआमाले, बाबुआमालाई पनि। त्यही भएर कहिले पनि बहिष्कार नगर्नु होला, कहिले पनि नसोच्नु कि यो मान्छे यस्तो हो भनेर छ नि, कहिले पनि नसोचे हुन्छ आफ्नो बाबुआमाले। भोलिपर्सि त्यही बच्चाले नै तपाईँहरूलाई पछि बुढेसकालमा सहारा दिने तिनीहरू नै हुन्छ।
सहारा
त्यही भएर कहिले पनि अपहेलना चाहिँ कहिले पनि नगर्नु कसैलाई पनि।
जस्तो तपाईँले आफूले आफूलाई बुझ्न त यति धेरै गाह्रो भयो होइन, पक्कै पनि फ्यामिली अथवा सोसाइटीलाई बुझ्न पनि त्यति नै गाह्रो भएको थियो होला होइन?
मलाई त यस्तो लाग्छ कि होइन, society does not matters मेरो लागि त। अब त मेरो लागि सोसाइटी अब केही पनि होइन, किनकि म हटी नटी आज होइन हुनुको कारण सोसाइटीले गरेको मैले आफैले गर्दा हो।
हजुर, सोसाइटीले होइन, हजुर,
म पनि त्यस्तै गुम्सेर त्यहाँ बसेको थिएँ भने मेरो हालत के हुन्थ्यो होला होइन?
हजुर,
मैले आफै हिडन भएर, तर म एकदमै ओपन छु, किनकि म आफैले गर्दा हो, मलाई सोसाइटीले गरेको होइन। सोसाइटीले एक्सेप्ट गरोस् कि नगरोस् I don't care, तर मेरो लागि ठुलो भनेको मेरो भगवान् छ र मेरो ठुलो दुईवटा पिलर भनेको मेरो बाबुआमा।
हजुर, हजुर,
because they have already accepted me.
हजुर,
अनि त्यही भएर मलाई
आज पहिला जुन समाजले तपाईँलाई फरक व्यवहार गर्थ्यो होइन, त्यही समाजको अगाडि आज तपाईँ हट्टी नट्टी नामले चाहिँ एकदमै चर्चामा हुनुहुन्छ होइन। अहिले र पहिलेको व्यवहारमा चाहिँ कस्तो फरक, कति फरक पाउनुहुन्छ?
अहिले त सबैजना अब पुरै हुन्छ पछाडि हुनुहुन्छ।
हट्टी नट्टीको पछाडि हुनुहुन्छ,
जो चाहिँ पहिला मसँग मलाई जे पाइ त्यही भन्ने मान्छे अहिले क्लोज हुन थालिरहेका छन्, मसँग सल्लाह लिन आउँछन् होइन, कति इन्टरभ्यू लिन आइरहेका छन्। पहिला जे पाइ त्यही भन्ने मान्छेहरू अहिले त एकदमै राम्रो छ, फ्यान फलोवर्सहरू यत्तिकै राम्रो छ अहिले, त्यही भएर खुसी लाग्छ, अहिले एकदमै खुसी छु। किनकि मान्छे भएपछि we have to live very happily and आफूले आफूलाई कहिले पनि मार्नु हुँदैन, आफ्नो फिलिङ्सलाई कहिले पनि मार्नु हुँदैन।
हजुर, हजुर,
बी what you are भन्छु म चाहिँ।
हजुर,
So love your life yourself. Life भनेको त आफूले माया गर्नु पऱ्यो नि त, आफ्नो लाइफ आफूको कसरी माया, आफूले माया गर्नुपर्छ।
हजुर, जस्तो तपाईँ जस्ता व्यक्तिहरू यहाँ धेरै हुनुहुन्छ होइन, जसले चाहिँ तपाईँ जतिकै फ्रिडम भएर लाइफ जिउन अथवा फ्यामिली सपोर्ट नपाएर चाहिँ अघि भन्नुभयो होइन, ठमेल जस्तो जस्तो अन्य यौनजन्य कार्यमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो पीडालाई चाहिँ कति दबाएर राख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
म त अब के भन्नु उहाँहरूलाई होइन, बिचरा अब मेरो के भन्नु छैन उहाँलाई, आफ्नो प्रोफेसनमा उहाँहरू हुनुहुन्छ होइन।
हजुर,
अब के गर्नु त, यो पनि त प्रोफेसनै भनौँ।
हजुर,
अनि त्यस्तो केही छैन हजुर, मलाई अब उहाँले जे जे गर्नुहुन्छ होइन, उहाँको पीडा पीडा मैले बुझेको छु होइन, उहाँहरूले मलाई सेयर गरिरहेको छ, म हामीलाई यस्तो गर्दा कति कस्तो लाग्छ भन्नु न, सोच्नु न।
हजुर, हजुर।
तिनीहरूलाई कति पीडा होला। एकचोटि तपाईँहरू हेर्न जानु, तिनीहरूसँग राम्रोसँग बोलेर एकचोटि उ गर्नु न, तिनीहरूले सबै भनिदिन्छ तपाईँलाई।
हजुर।
तिनीहरूको कथा सुन्नु एकचोटि, तिनीहरूले कति भोगेको छन्, कति पीडा गरेको छन्।
हजुर।
तर म चाहिँ के भन्छु भने राम्रो काम गर्नु होला उहाँहरूले होइन।
हजुर।
राम्रो चोरी गर्छ भन्ने सुनेको छु मैले, त्यस्तो प्रवृत्ति चाहिँ नगरिदिनु होला होइन।
हजुर। हजुर।
लाइक कोही कोहीहरू त चोर पनि चोरी गरेर के के गरेर लुटपाट गर्छ भनेर मैले सुनेको छु होइन।
हजुर।
त्यस्तो चिजहरू चाहिँ नगरिदिनु होला, आफ्नो काम चाहिँ राम्रोसँग गर्नु होला, तर इज्जतसँग चाहिँ गर्नु होला, त्यही भन्छु।
हजुर। हजुर। पछिल्लो समयमा यो अर्धनारेश्वरको रूपमा लिइने तेस्रो लिङ्गीहरूको पक्षमा चाहिँ विभिन्न आरक्षणहरू अथवा सम्मानका धेरै आवाजहरू उठिरहेको छ होइन। तर पनि अझै विभेद चाहिँ त्यत्तिकै छ होइन। यो हाम्रो समाजको जुन तेस्रो लिङ्गी थर्ड जेन्डरलाई हेर्ने दृष्टिकोण छ त्यसलाई परिवर्तन गर्न चाहिँ कतिको चुनौतीपूर्ण छ यहाँको विचारमा?
अहिलेसम्म पनि नेपालमा होइन, नेपाल is very के अरे ब्याकवर्ड हुन्छ नि, अहिले पनि त्यही कल्चरमा छ, अहिले पनि एकदमै भेरी सोसाइटीको सोच पनि त्यही छ त, यस्तै प्रवृत्ति छ नि त यहाँ।
हजुर। हजुर। हजुर।
तर अहिले चाहिँ अहिले जुन कन्टेक्स्ट मान्छेहरू धेरै एजुकेटेड भइसक्यो, they are very educated, अनि तिनीहरूले चाहिँ अहिले एक्सेप्ट गर्न अलिकति उ गरेर चाहिँ, पुरानो मान्छेहरू त त्यही त हो नि होइन, अहिले अब पहिला पहिलाको मान्छे त त्यही त हो नि।
हजुर। हजुर। हजुर।
तर अहिलेको जुन जेनेरेसनको मान्छेहरूले तिनीहरूले बुझिरहेका छन् होइन, अहिले चाहिँ त्यति गाह्रो छैन।
हजुर।
They are अहिले हाइड गर्ने चिज के पनि छैन। म त सबैजना के भन्छु भन्नाले don't hide your identity भन्छु म त।
हजुर।
हाइड गर्ने चिज, लजाउने कुरा चिज केही होइन यो।
हजुर।
Be proud of yourself भन्छु। त्यही भएर यस्तो चाहिँ अहिले त्यस्तो अलिकति कुनै कति पर्सेन्ट चाहिँ अलि ब्याकवर्डै छ, तर अहिले धेरै नै हामी जस्तो मान्छेहरूलाई बुझ्ने मान्छेहरू धेरै छन्, माया गर्ने मान्छे पनि छन् र के अरे नराम्रो गर्ने मान्छेहरू पनि यहीँ छ।
हजुर। धेरै हुनुहुन्छ। हजुर। हजुर। जस्तो यहाँ चाहिँ एउटा कुशल एक्टर अनि कोरियोग्राफर मात्र नभएर फेसन डिजाइनर पनि हुनुहुन्छ होइन। पछिल्लो समयमा चाहिँ यहाँलाई हट्टी नट्टी नामले नै चिन्नुहुन्छ दर्शक महानुभावहरूले। भर्खरै आइडेन्टिटीको कुरा गर्नु, आफ्नो आइडेन्टिटी चाहिँ कसरी दिन चाहन्छ यहाँले?
मैले त सबैजना, म त धेरै ओपनली मैले भनिसकेँ होइन, म एउटा ट्रान्सजेन्डर र हटी नटी नाम चाहिँ कहिले पनि विलिन हुँदैन होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर चाहिँ म त्यही भन्छु, म त हटी नटी एउटा ट्रान्सजेन्डर।
हजुर। हट्टी नट्टी चाहिँ विशेष गरेर के कुराले चाहिँ एकदमै हुन्छ नि धेरै खुसी हुने, एक्साइटेड हुने त्यस्तो हुन्छ नि, के कुराले चाहिँ यहाँ एकदम एक्साइटेड हुनुहुन्छ?
म यस्तो छु कि मान्छे आफू खुसी त संसार खुसी हुन्छ, पहिला आफू खुसी हुन सिक्नुपर्छ होइन।
हजुर। हजुर।
कसैले केही भन्यो, म चाहिँ एकदमै पोजिटिभ मान्छे हुन्छ, मलाई कहिलेकाहीँ नेगेटिभ पनि आउँछ होइन, तर म नेगेटिभलाई कसरी रिड अवे गरौँ भन्ने त्यो ऊ गर्छ।
हजुर। हजुर।
त्यही भएर म धेरै जली मान्छे, एकदमै फन लभिङ, म एकदमै क्रेजी मान्छे हो, एकदमै very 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 crazy.
हजुर। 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 कुन कुराले चाहिँ एकदमै हुन्छ नि रुवाउँछ अथवा एकदमै सेन्टी बनाउँछ?
म एकदमै सेन्टी मान्छे हो, म कसैको पीडा देख्न सक्दिनँ। यदि तपाईँले तपाईँको कथा भन्यो भने म रोइहाल्छु हुन्छ नि, कसैको दुःखको कुरा गर्ने बित्तिकै म एकदमै भावुक हुन्छु र कसैले मलाई होइन लाइक हुन्छ नि कस्तो भन्नाले अब कस्तो म झगडा गर्दा बेला पनि रुन्छु भनेको हुन्छ नि, मलाई चित्त बुझ्दैन नि त, कसैले मलाई यस्तो यो ऊ गर्यो के अरे यस्तो हेप्यो भन्ने बित्तिकै मलाई हेप्ने मान्छे चाहिँ पिटिक्कै मन पर्दैन।
हजुर। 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 हजुर।
म आफू पनि सहदिनँ र उसलाई पनि मजाको जवाब चाहिँ दिन्छु
हजुर। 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 जस्तो हेप्ने कुरा ल्याउनु भयो होइन, अलिकति मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। अहिलेसम्म जुन स्टेजमा हुनुहुन्छ होइन, यहाँसम्म आउँदाखेरि कुनै पर्सनल्ली हुन्छ नि कसैले थर्ड जेन्डर भएकै कारणले त्यस्तो हेपिएको त्यस्तो कुनै छ घटना?
होइन। अब छ थुप्रै हुन्छ। अब क्लबिङहरूको, म एकदमै क्लबिङ गर्ने मान्छे, अस्ति मात्र मेरो एकदमै झगडा पऱ्यो होइन।
हजुर।
मलाई यस्तो लाग्छ कि म एउटा पब्लिक फिगर भए तापनि म एकदमै पार्टी गर्ने मान्छे पऱ्यो होइन।
हजुर
तर मलाई म एकदमै घमण्डी टाइपको पनि मान्छे होइन होइन।
हजुर
मलाई म पब्लिक फिगर भए म हुँ भनेर मलाई देखाउनु पनि छैन होइन, कसैलाई चिनाउनु पनि छैन।
हजुर
म एउटा नर्मलै हो, म सबैजनासँग राम्रै गरौँ भन्ने मान्छे हो। तर त्यो बेला चाहिँ के भयो भन्दा मलाई एकजना मान्छेले छ नि पछाडिबाट मलाई एकदमै अपशब्द शब्दहरू युज गर्यो होइन।
हजुर
अनि आएर म सहेँ, म सहन चाहिँ एकदमै सहने मान्छे, एकदमै सहन्छु म, दुई तिनचोटि सहन्छु, त्यो पछि चाहिँ म एकदमै सहन।
हजुर हजुर
अनि त्यो पछि दुईचोटि सहेँ, त्यो पछि आएर मैले त्यो बेला म अलिकति के क्लब जाँदा बेला अलि सेक्सी लुगै लाउँछु, अनि म चिरेको यति स्लिटवाला लुगा लगाएको थिएँ, त्यसले भित्रै हात लगायो।
हजुर हजुर।
त्यो पछि मैले ड्याम कि ड्याम मैले कुटेँ, मैले फर्स्टचोटि होला मैले हात लगाएको होला, it was my फर्स्टचोटि होइन।
कुट्नुभयो। हजुर हजुर
म प्रायः हात लाउँदैन, तर सहन सकिनँ म।
हजुर
धेरै अत्याचार गरेपछि त सहँदैन नि त मान्छेले।
हजुर। हुन्छ अनुपमजी, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै यहाँको फ्यामिली जो चाहिँ एकदमै यहाँलाई फुल्ली सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई अनि हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म सर्वप्रथम त www.nepalaaj.com लाई एकदमै मलाई बोलाइदिनु भयो, एकदमै धन्यवाद भन्न चाहन्छु। मेरो केही कुरा प्रस्तुत गर्न पाउँदा मलाई धेरै खुसी लाग्यो होइन, सबै पब्लिकहरूको अगाडि। म त्यही भन्न चाहन्छु कि कहिले पनि होइन कसैलाई पनि जजमेन्टल नगरिदिनु होला होइन।
हजुर
यस्तो दुःख लाइक यस्तो प्रश्नहरूले छन् जुन अपशब्दहरू युज नगरिदिनु होला, त्यही भन्न चाहन्छु। र नेपाली फिल्म, नेपाली जगत, नेपाल देशलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र म हटी नटीलाई पनि एकदम माया गरिदिनु होला। र नेपाल आजलाई चाहिँ don't forget to like, subscribe and share गर्न चाहिँ नभुल्नु।
हुन्छ, यहाँको जुन आउँदैछ हट्टी नट्टी सो होइन, त्यो पनि एकदमै लोकप्रिय बनोस्, हाम्रो शुभकामना।
Thank you, thank you.
र यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै रमाइलो इन्टरभ्यू पनि भयो तपाईँसँग गर्दा र हटी नटी सो पनि छिटै आउँदैछ। So keep watching and I am coming very soon to give a full entertainment.